महाकाली सिँचाइ आयोजना यो चाहिँ कञ्चनपुर जिल्लालाई चाहिँ सिँचाइ गर्ने उद्देश्यले 61-62मा सुरु भएको आयोजना हो। सुरुमा यो राष्ट्रिय गौरवको रूपमा सञ्चालनमा थिएन। 77-78 सालमा चाहिँ यो राष्ट्रिय गौरवको रूपमा यो आयोजना अहिले कार्यान्वयनमा रहेको छ। स्वीकृत गुरु योजना 35 अर्बको गुरु योजना रहेको
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छ र हाम्रो चाहिँ यो आयोजना 87-88मा कम्प्लिट गर्ने, सम्पन्न गर्ने चाहिँ अहिलेको गुरु योजनाको उद्देश्य छ। राष्ट्रिय गौरवको आयोजना स्वीकृत हुन पूर्व चाहिँ थोर थोरै बजेट विनियोजन हुने र थोर थोरै काम मात्रै भइरहेको अवस्थामा राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्थापना भइसकेपछि सरकारबाट बजेट पनि पर्याप्त चाहिँ विनियोजन भएको छ। अहिलेसम्मको भौतिक प्रगति 26% रहेको छ। विशेष गरी यो आयोजना चाहिँ यसमा चाहिँ यो एकीकृत महाकाली सन्धिको चाहिँ कार्यान्वयनको लागि चाहिँ सिँचाइको 33,000 हेक्टर जमिनमा सिँचाइ गर्ने उद्देश्यले चाहिँ यो आयोजना सुरु गरिएको हो। यो त्यसमा चाहिँ 28,000 हेक्टर चाहिँ जमिन चाहिँ सतह सिँचाइबाट, महाकालीको पानीबाट र 5,000 हेक्टर चाहिँ भूमिगत सिँचाइबाट सुरु चाहिँ गर्ने चाहिँ उद्देश्य रहेको छ। र यसमा चाहिँ अहिलेसम्म हामीले 48 किलोमिटरसम्म चाहिँ ठेक्का व्यवस्थापन, मेन मूल नहर 48 किलोमिटरको छ, त्योसम्म ठेक्का व्यवस्थापन भइसकेको र 28 किलोमिटरसम्मको चाहिँ नहरै बनिसकेको छ र केही शाखा नहरहरू पनि बनेका छन् र अहिलेसम्म 3000 हेक्टरमा चाहिँ हामीले सिँचाइ सुविधा पुर्याउनको लागि नहरको चाहिँ प्रणालीहरू बनिसकेको छ। तर यसमा म प्रमुख समस्या भनेको चाहिँ भारतबाट जुन पानी एकीकृत महाकाली सन्धि अनुसार चाहिँ पानी छोड्न पर्ने हो। हाम्रो पटक पटक कूटनीतिक पहल हुँदा पनि पानी छोडिएको छैन। यो समितिबाट अपेक्षा हाम्रो चाहिँ यो नहरबाट पानी छोड्न सके किसानको खेतमा हामी पानी पुर्याउन सक्ने अवस्थामा करिब यो आर्थिक वर्षमा करिब 6000 हेक्टरमा चाहिँ सिँचाइ गर्न सक्ने अवस्थामा चाहिँ पुग्नेछौँ। त्यसको लागि समितिबाट पनि हामीले चाहिँ अपेक्षा गरेका छौँ।